नर्वेले इटालीको बाजा बजाइदियो। वर्ल्ड कप क्वालिफिकेसनको युरोपतर्फको खेलमा आफ्नो आठौं राउन्डको खेलमा नर्वेले इटालीलाई नमिठो हार चखाएको छ। त्यति मात्र नभई लिगको टपमा चढ्दा इटालीलाई सेकेन्डमा झारी आफू वर्ल्ड कपको लागि क्वालिफाई भएको छ भने इटालीलाई प्लेअफ खेल्न बाध्य बनाइदिएको छ। नर्वेले इटालीलाई 4-1 ले पराजित गरेको छ। यसअघि सोही ग्रुपको गेममा नर्वेले इटालीलाई 3-0 ले पराजित गरेको थियो। खेलको 11औं मिनेटमा फ्रान्सेस्को पियो इस्पोसिटोले फेडेरिको डिमार्कोको असिस्टमा गोल गर्दा हाफ अघि इटाली 1-0 को अग्रतामा रह्यो। सेकेन्ड हाफमा भने नर्वेले इटालीलाई कुनै पनि चान्स नै दिएन। 63औं मिनेटमा एन्टोनियो नुसाले एलेक्जेन्डर सर्लोथको असिस्टमा खेल 1-1 बनाए। त्यस पछाडि अर्लिङ हालेन्डले 78औं मिनेटमा ओस्कार बबको असिस्टमा र 79औं मिनेटमा मोर्टेन थोस्बीको असिस्टमा लगातार 2 गोल गरे भने 90+3 मिनेटमा योर्गेन स्ट्रान्ड लार्सनले खेल 4-1 बनाउन सफल भए। यस क्वालिफाइङ टुर्नामेन्टमा नर्वेले 37 गोल गरेको छ भने जसमा 5वटा मात्रै कन्सिड गरेको छ। यता हालेन्डले भने यसै दौरमा 16वटा गोल गरेका छन्, जुन रोबर्ट लेवान्डोस्कीको रेकर्डसँग बराबर रहेको छ।